आदरणीय रेडियो सेट खोली बस्नुभएका लाखौं लाख श्रोताहरूमा रातिकालीन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहे। कार्यक्रम प्रेम यात्रा मार्फत स्टुडियोबाट म कार्यक्रम सञ्चालक कुन्दन पाण्डे अनि प्रविधि कक्षबाट प्राविधिक मित्र गोकुलजी। तपाई हामीलाई रेडियो कञ्चनपुर 92 मेगाहर्ज अनि त्यसैगरी इन्टरनेट अनलाइनको www.radiokanchanpur.org.np बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ र त्यसैगरी सुन्न पनि सक्नुहुनेछ। आदरणीय श्रोतामित्र, यो कार्यक्रम रेडियो कञ्चनपुरको नौलो एवं फरक प्रस्तुति हो। हप्ताको एक दिन हरेक शनिबार राति 9:15 बजीबाट यसै समयमा हामी तपाईहरूकै घर घरको रेडियो सेटमा कार्यक्रम प्रेम यात्रा मार्फत आउने गर्दछौँ। यस कार्यक्रममा तपाई प्रेमप्रति समर्पित अचम्मरी प्रेम कथाहरू सुन्न सक्नुहुनेछ। यदि तपाईका पनि अधुरा प्रेम कथा, गुमाएका, प्राप्त गरेका अथवा कसैप्रति समर्पित गरेका प्रेम कहानीहरू छन् भने यस कार्यक्रममा पत्र लेखेर पठाउन सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ। जसका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम प्रेम यात्रा, रेडियो कञ्चनपुर 92 मेगाहर्ज, गल्ली नम्बर 2, महेन्द्रनगर, कञ्चनपुरमा तपाईँले पत्र प्रेषित गर्नुभयो भने तपाईँका पत्रलाई हामी पालै पालो स्थान दिनेछौँ। आज पनि मेरो हातमा एकजना श्रोता साथीको पत्र परेको छ। त्यो पत्र उठान गर्नुभन्दा पहिले एउटा सुमधुर सङ्गीत तपाईँहरूको माझमा बिसाउन गइराखेका छौँ। सुमधुर सङ्गीतपछि फेरि पनि तपाईँहरूसँग नै तपाईँहरूकै पत्रकै साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेका लागि भने स्वीकार्नुहोस् एउटा सुमधुर साङ्गीतिक सौगात।
तिमीले माया गर्न खोज्दा मैले माया गर्न सकिन। ओ तिमीले माया गर्न खोज्दा मैले माया गर्न सकिन। एउटै बाटो हिँड्दा पनि तिम्रो छेउमा सर्न सकिन। एउटै बाटो हिँड्दा पनि तिम्रो छेउमा सर्न सकिन। खुसी मात्रै बाँडौँ भने पीडा पनि पोखिन्छ कि। ओ खुसी मात्रै बाँडौँ भने पीडा पनि पोखिन्छ कि। मनको पीडा मनमै रह्यो, आँसु पनि झर्न सकिन। ओ मनको पीडा मनमै रह्यो, आँसु पनि झर्न सकिन।
यो अत्यन्तै कर्णप्रिय अनि सुमधुर साङ्गीतिक सौगातपछि तपाईँहरू सम्पूर्ण सम्पूर्ण प्रेम अनुरागी मनहरू पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यदि तपाईँ अहिले भर्खर मात्रै रेडियो सेट अन गर्नुभएको छ भने यति बेला तपाईँ रेडियो कञ्चनपुर 92 मेगाहर्जको रातकालीन प्रस्तुति कार्यक्रम प्रेम यात्रा सुनिरहनु भएको छ। कार्यक्रममा हामी तपाईँहरूले नै प्रेषित गर्नुभएका तिनी पत्रहरूलाई उठान गर्दै आइराखेका छौँ। आज फेरि हामी हप्ता दिन बसाइपछि तपाईँहरूसँग नै तपाईँहरूकै तिनी जीवनका कथा गाथा अनि तपाईँहरूकै भोकाइको साथमा हामीहरू उपस्थित भएका छौँ। वास्तवमै जीवन घुम्ती छ, जीवन रम्ती छ, अचम्मको पाइला छ, अचम्मको पाइला छ। त्यसै अचम्मको दुनियाँमा हिँड्ने सँगसँगै धेरै सहयात्रीहरू छन्। धेरै सहयात्रीहरूसँगकै नाता साइनोका साथ हामीहरू पनि अगाडि बढिराखेका छौँ। धेरैले जीवनमा सहयोग गरिराखेका हुन्छन्, धेरैले सहयोग गर्दा गर्दै कतै बाटो बिराएर जाने पनि गर्ने गरेका छन्। वास्तवमै जीवनमा कहीँ सुख छ, कहीँ दुःख छ, कहीँ पीडा छ, कहीँ रोदन छ। जीवन फरक्कै रम्ती हो अनि जीवन घुम्ती पनि हो। धेरै ठाउँहरूमा हामी रुमलिँदै यी दुनियाँको एकल यात्री भएर बरालिँदै हिँडिरहेको पनि जीवन हो र अचम्मको पनि छ। यो रातकालीन बसाइमा हामीहरू तपाईँहरूकै जीवनका तिनै उकाली ओह्राली अनि भन्ज्याङ चौतारीका कथा र गाथाहरूको साथमा उपस्थित हुने गर्दछौँ। धेरै मित्रहरूले कार्यक्रमलाई माया गरेर पत्र पनि प्रेषित गर्नुभएको छ। वास्तवमै तिनी जीवनरूपी पत्रहरूलाई हामी कार्यक्रममा स्थान दिँदै आइराखेका पनि छौँ। आज पनि हामी धेरै मित्रहरूको प्रेषित गर्नुभएका पत्रहरूमध्येबाट एउटा पत्रलाई कार्यक्रममा उठान गर्नेछौँ। फेरि पनि हामी कार्यक्रम प्रेम यात्राको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण प्रेम अनुरागी मनहरूलाई स्वागत पनि गर्न चाहन्छौँ। धेरै मित्रहरू निदाइ पनि सक्नु भएको छ होला, धेरै मित्रहरू कार्यक्रमको पर्खाइमा पनि बसिरहनु भएको छ होला, कति बेला आउला रेडियो अन गरेर बसिराख्नु भएको छ होला। सम्पूर्ण सम्पूर्ण मनहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। धेरैले मैले आज जीवनमा के पाएँ, के गुमाएँ, मैले के गर्नुपर्ने हो, भोलिको मेरो दिन कस्तो बित्ला, आजको मेरो दिन कस्तो बित्यो, अतीतलाई सम्झिराख्नु भएको छ। धेरै मित्रहरू तिनी निराशाका पाइलाहरूलाई सम्झिराख्नु भएको छ होला। धेरै मित्रहरू आशातीत तिनै सुन्दर सपनाहरूलाई सम्झिराख्नु भएको छ होला। धेरै मित्रहरू आफ्नो जीवनको एउटा लक्ष्य कसरी चुम्ने भनेर पनि सोचिराख्नु भएको छ होला। जहाँ जस्तो जे अवस्थामा पनि हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। अब भने म धेरैकन रातिकालीन अवस्था छ, रातिको समय छ र निद्रादेवीले पनि आगमन अर्थात् स्वागत गरिसक्नु भएको छ होला। हामी निद्रादेवीलाई पनि आग्रह गर्न चाहन्छु, प्लिज माता, एकैछिनका लागि भए पनि हाम्रा अनन्य मित्रलाई छोडिदिनुहोस्। उहाँहरूसँगै हामी पनि धेरै कुराहरू साटासाट गर्नु छ, धेरै तिनी सुखका अनि दुःखका तिनी भावनाहरूलाई साटासाट गर्नु छ। प्लिज एकैछिनका लागि भए पनि छोडिदिनुहोस्। अब भने हामी धेरै नबोलिकन तपाईँहरूकै पत्र उठान गर्नतर्फ लाग्न चाहन्छौँ। आज हामीलाई महेन्द्रनगर बजारबाट कार्तिक वियोगी मायालुजीले पत्र पठाएर सहयोग गर्नुभएको छ। उहाँको कथा यसरी सुरु हुन्छ। ऊ परको संसार हेर्नु त कति रमाइलो छ है। खास हाम्रो पनि त्यस्तै संसार भइदिएको भए कोही पनि दुखी हुने थिएनन् होला। हजारौँ प्राणीका हजारौँ पीडा अनि वेदना, हरेकका आफ्नै दुनियाँ आफ्नै दुनियाँमा व्यस्त छन्, तर पनि आफ्नै प्रकारको दुःख छ। हो, मलाई पनि यो संसार दुःखै दुःख अनि वेदना नै वेदनाको जाली झेलिराख्छ। सबै आफ्नै दुनियाँमा व्यस्त अनि मस्त छन्। यो रात्रिकालीन समयमा सायद हजुरहरूले पनि जीवन अनि संसारकै परिकल्पना गरिरहेको हुनुपर्छ। हेर्नु न, यो संसारमा धेरै कुरा नयाँ जस्ता लाग्छन्, तर नयाँ लाग्ने धेरै आशातीत किरण बोकेर आएका सपनाहरू विलय भएर जाने रहेछन्। यो संसार मलाई लाग्छ हामी जस्ता दुखी मान्छेहरूका लागि होइन होला। जिन्दगीको कल्पना गर्नु पनि गाह्रो छ। जिन्दगीको बारेमा सोच्छु, मन भक्कानिएर आउँछ अनि दिमागले सम्झाउन पुग्छ अनि बिहानको सूर्यको किरणसँगै केही आशातीत पाइलाहरू अगाडि बढाउँछु। तर जब जब सास पर्न थाल्छ फेरि उही दिनभरका र विगतका नमिठा यादहरूले झस्काउन थाल्छ। यता पल्टिन्छु, उता पल्टिन्छु, रात सबै सोच्नमै ठिक्क हुन्छ। कतै मायाको पीडा, कतै सफलता नपाएको पीडा, तर के गरौँ, मन भक्कानिएर आउँछ। दुनियाँ हाँस्छ, म पनि हाँस्छु। खै कसरी बढाउँ आफ्ना सङ्घर्षका पाइला। दुनियाँले हाँसेको देखेर सोध्दैन कतै तिमीलाई पनि दुःख त छैन भनेर। तर दुनियाँ पनि स्वार्थी छ, उसले पनि स्वार्थ नै खोज्छ। दुनियाँले भने जस्तै काम गरे सबैले मन पराउँछन्, नत्र भने मतलब नै गर्दैनन्। खै कहाँबाट सुरु गरौँ मेरो कथा अनि व्यथा। हजारौँ कथा र व्यथाले भरिएको यो जिन्दगीका हजारौँ कथा छन्। यो रातकालीन समयमा कसरी सुरु गरौँ मेरो कथा, कसरी सुरु गरौँ मेरो कथा। ओइ सिमरन, हेर त लाठी, आज मेरो पत्र रेडियोबाट आउन थालेको छ नि। आज म मेरो मनको कथा पोख्न बाध्य भएको छु। हो, मेरो मनको कथा पोख्न बाध्य भएको छु लाठी। यो सेतो कागजमा स्वर्णिम तिम्रो र मेरो मायाको कथा लेख्न पुगेको छु। लाठी, सायद तिमीले पनि सुनिरहेको हुनुपर्छ। सुनेकी छैनौ भने पनि ठिकै छ पागल, कता छौ तिमी? हाँ, तिम्रो मायाको यो पागल अनि घाइते मान्छे आज यो पत्र कोर्न बाध्य भएको छ। सुन त, म खुसुक्क तिम्रो सामुन्ने मेरो वेदना पोख्न थालेको छु। एक दिन म आफ्नै साथीसँगै कामको सिलसिलामा साथीको गाउँमा एकाएक अपरिचित साथीसँग भेट हुन पुग्यो। गाउँमा उनीसँग भेट भयो। साथीले हामी दुईटाको भेट गराइदियो। उनको नाम सिमरन रहेछ। उनले हाई म सिमरन भने, अनि मैले हाई म कार्तिक भने। उनले लज्जाउँदै सन्चै हुनुहुन्छ नि भने। अनि मैले अँ ठिक छु सिमरन, तपाईँको के छ नि खबर? उनले पनि जवाब फर्काइन्, ठिकै छ कार्तिक, म ठिक छु, हजुरलाई हाम्रो गाउँमा स्वागत छ भने। अनि मैले thanks भनेर जवाब फर्काएँ। हामी दुईटाका बिचमा सामान्य कुराकानी भयो। फेरि अर्को दिन उनकै गाउँमा साथीसँगै भेट हुन पुग्यो। हामी दुईका बिचमा फोन नम्बर पनि साटासाट भयो। त्यसपछि मैले उनलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ। धेरै दिनपछि उनले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिन्। अनि मैले हेलो सिमरन भनेर भन्दा उनले हाई भनेर जवाब फर्काइन्। अनि मैले के छ नि हजुरको खबर भनेर भन्दा उनले ठिकै छ कार्तिक, हजुरको के छ नि भनेर उनले सोधिन्। अनि मैले ठिक छ सिमरन। अनि उनले हजुरको के छ नि हालखबर, सन्चै त हुनुहुन्छ नि भनेर भनिन्। अनि मैले ठिकै छु सिमरन, जिन्दगी चलेकै छ, यस्तै त हो नि हामी जस्ता, यस्तै त हुने हामीहरू जस्ताको सधैँ जसो एउटै हुन्छ। अनि पढाइ कस्तो चल्दैछ हजुरको भनेर मैले भन्दा ठिकै छ, हजुरको भन्नु नि बरु कामकाज कस्तो चल्दैछ भनेर सोधिन्। मैले ठिकै छ सिमरन, चलेकै छ। अनि ए सिमरन, तपाईँ त संस्थामा पनि काम गर्नुहुन्छ होइन, कस्तो चलिरहेको छ कामकाज भनेर भन्दा उनले ठिकै छ भनेर जवाब फर्काइन्। कार्तिक दिनभर कामकाज पढाइ त्यस्तै त हो नि भने जस्ता धेरै कुराकानी हुन थाले। उनीसँग मेरो प्रायः जसो कुराकानी भइरहन्थ्यो। कुरा गर्दा गर्दै सिमरन र मेरा बीचमा प्रेम सम्बन्ध स्थापित हुन पुग्यो। एक दिन सिमरनलाई मैले मायाको प्रस्ताव गरेँ। उनले पहिला त नै कार्तिक, म पढ्न चाहन्छु, म धेरै कुरा गर्न चाहन्छु, जिन्दगीलाई म ख्याल ख्यालमा बिताउन चाहन्न। हेर कार्तिक, यो दुनियाँमा सबैले स्वार्थी माया देखाउँछन्, निस्वार्थ माया दिने मान्छे कोही पनि हुँदैनन्। म यो माया प्रेममा फस्न चाहँदिनँ कार्तिक, सरी कार्तिक, म हजुरलाई माया गर्छु अनि मन पनि पराउँछु, तर के भन्नु कार्तिक, म आफै अलमलमा छु भनेर भन्दा अनि मैले लाठी, म तिमीलाई स्वार्थी माया होइन, निस्वार्थ माया दिन चाहन्छु, आफ्नो जीवनमा सजाउन चाहन्छु पागल, आफ्नो हरेक सुख र दुःखको साथी बनाउन चाहन्छु, मेरी प्राण प्यारी बनाउन चाहन्छु भनेर भन्दा अनि मुसुक्क हाँसिन् अनि केही पनि प्रत्युत्तर दिइनन्। अनि म न्याउरो मुख लगाएर उनीतिर हेरिरहेँ। अनि उनले त्यसै बिचमा कुचुक्क म नजिकै आएर I love you Kartik भने। अनि मैले लभ you to सिमरन भनेर भन्दा म धेरै खुसी भएँ। मेरो खुसीको सीमा नै रहेन। अनि त्यहाँबाट म घर फर्केँ। उनको बारेमा धेरै सोच्न थालेँ। उनको हँसिलो अनुहार बारम्बार मेरो मानसपटलमा आउन थाल्यो। उनलाई फोन गरेँ, उनले फोन रिसिभ गरिन्। अनि मैले thanks सिमरन भने। अनि उनले नो thanks, love you भने। अनि मैले पागल, लभ you to भनेर भन्दा उनी मुस्कुराइन्। सायद सिमरन मेरो खुसीको सीमा नै रहेन। मैले आफ्नो मोबाइल सेट आफ्नो साथीमा लगाएँ। फेरि एकैछिनपछि मैले हेलो भन्दा मैले हेलो हजुर भन्नु न, के छ हजुरको खबर, के गर्दै हुनुहुन्छ भन्दै उनीसँग धेरै कुराकानी भए। प्रायःजसो उनको र मेरो भेटघाट भइरहन्थ्यो। फोन अनि फेसबुकका तिनै च्याटमा धेरै मायाप्रीतिका कुरा भइरहन्थे। हामी प्रायःजसो बिदाका दिनमा पारेर रमाइला स्थलमा घुम्न जान्थ्यौँ। एकान्तमा मायाका असीम सौगातका रमाइला कुरा साटासाट गर्ने गर्थ्यौँ।
आफूलाई सम्हाल्न नसकेर उनलाई आफ्नो अङ्गालोमा कति बेला बाँध्न पुग्थे। उनी पनि मायाका सौगातहरूले सुमसुम्याउँथिन्। अनि उनले भन्थिन्, कार्तिक, मलाई कहिले छोडेर नजानुहोला। अनि मैले भन्थेँ, लाठी, म तिमी बिना बाँच्न नसक्ने भइसकेको छु। अब कहाँ छोड्ने कुरा गर्दैछौ? बरु तिमी चाहिँ कहिले नछोड्नु, नत्र म यो दुनियाँलाई नै छोडिदिन्छु। मलाई चाहिएको छैन यो संसार भन्दा मेरो उनले मुख बन्द गरिन्। अनि बस, योभन्दा म अरू सुन्न सक्दिनँ। हजुर किन सधैँ यस्तै कुरा गर्नुहुन्छ भन्दै न्याउरो मुख लगाउँथिन्। अनि उनले, हजुरले मेरा लागि बाँच्नुपर्छ, आमा बुवा र यो संसारका लागि बाँच्नुपर्छ, पागल, यस्तो कुरा गर्नु हुँदैन भन्दै मलाई धेरै कुराहरूले सम्झाउँथिन्। तर मलाई छोडेर कहिले नजानुहोला। उनले भन्दा, म पागल, तिमीसँगै म आफ्नो जीवन कटाउन चाहन्छु, तिमीसँगै तिनी पलहरू बिताउन चाहन्छु, मायाले तिम्रो जीवनलाई भर्न चाहन्छु लाठी, मायाले तिम्रो जीवनलाई भर्न चाहन्छु लाठी।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
हो हो, कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।
झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ।
कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ।
तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु।
नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भन मान तिमी, मलाई आफै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला।
तर मायाले जीवन भरिदिन सक्छु, हो तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै।
सिमरन र मेरो माया दिन प्रतिदिन गाढा बन्दै गइरहेको थियो। उनी बिना म बाँच्न नसक्ने भइसकेको थिएँ। तर पछि त मैले फोन गर्दा पनि उनी झर्किन थालिन्, फोन पनि नउठाउने प्रवृत्ति देखाउन थालिन्। तर फोन उठाएपछि अनेक प्रकारका बहाना देखाउँथिन्। कति बेला केही कुरा, कति बेला केही कुरा भन्दै पन्छिन्थिन्। पछि पछि उनी मसँग भेटघाट गर्न पनि मन पराउँदैनथिन्। तर एक दिन मैले उनलाई एउटा अर्कैको मोटरसाइकलमा बजारमा हिँड्दै गरेको देखेँ र पछि उनलाई फोन गरेँ, तर उनले त्यति बेला फोन उठाएनन्। अनि घन्टौँपछि घरमा गएर फोन उठाइन्। अनि मैले के हो सिमरन, किन आज बजार आएर पनि भेटघाट गरिनौ, फोन पनि उठाइनौ त भनेर भन्दा मेरो बजारमा काम थियो, त्यसैले आएँ कि घरमा आइहालेँ अहिले। अनि मैले ठिकै छ सिमरन, किन मसँग देखावटी माया गर्दैछौ, आज भोलि त मभन्दा पनि अरू नै तिमीलाई बढी राम्रो लाग्न थाले होइन, किन यस्तो गर्दैछौ सिमरन, किन मलाई मायाको झुट्टा गफ दिँदैछौ भनेर भन्दा उनले फोन काटिदिन्। अनि मैले फोन गर्दा पनि फोन उठाइनन्। घन्टौँसम्म उनलाई मैले फोन गरिरहेँ, तर पनि उनको फोन चाहिँ उठेन। साँझ बल्ल उनले मिस कल दिइन्। अनि मैले फोन गरेँ, किन हो सिमरन, तिमीले मलाई किन देखावटी माया गर्दैछौ, अर्कैसँग माया गरेर किन मसँग मायाको नाटक गर्दैछौ, केही छ भने बरु भनिदेऊ सिमरन, नत्र मसँग मायाको देखावटी नाटक नगर, म उसरी त धेरै टेन्सनमा छु भनेर भन्दा उनी झर्किन लागिन्। पछि प्रायः जसो म बजार आएको उनलाई देखिरहन्थेँ। उनी भने अनेक प्रकारका बहाना बनाउँथिन्। पछि उनले मेरो फोन पनि उठाउन छोडिन्। मेरो माया भन्दा पनि उनलाई पैसा चाहिएको थियो, उनलाई धनी मान्छे चाहिएको थियो, उनलाई मन भएको गरिब मान्छे होइन, म जस्तो मान्छे होइन, उनलाई धेरै हाइफाई र धेरै पैसा भएको मान्छे चाहिएको थियो। मेरो बोली सुन्न पनि उनी पछि गाह्रो मान्न थालिसकेकी थिइन्। मैले बोल्दा उनी झर्किन्थिन्। मेरो सोझोपनलाई उनले माया गरेकी थिइन्। सिमरन, किन मेरो मायालाई पैसासँग छाट्यौ तिमीले, किन पैसासँग साट्यौ? म गरिब घरको मानिस भएकाले मसँग माया बाहेक अरू तिमीलाई दिन केही पनि थिएन, तर उनलाई भने विलासिता चाहिएको थियो, तर उनलाई विलासिता चाहिएको थियो। हो, मेरो माया भन्दा पनि पैसा चाहिएको थियो उनलाई, पैसा चाहिएको थियो उनलाई।
मलाई होइन, मलाई होइन, मलाई होइन, मलाई होइन, धनलाई माया गरिरहेछु, धनलाई माया गरिरहेछु, धनलाई माया गरिरहेछु। बल्ल आज बुझे मैले मेरो सोझोपनलाई माया गरिरहेछु, मेरो सोझोपनलाई माया गरिरहेछु। मलाई होइन, मलाई होइन, धनलाई माया गरिरहेछु, धनलाई माया गरिरहेछु, धनलाई माया गरिरहेछु।
साट्ने तिमी, पैसासँग साट्ने तिमी, झुटो माया देखाएर यो सोझोलाई ढाट्ने तिमी, यो सोझोलाई ढाट्ने तिमी। मेरो चोखो मायालाई पैसासँग साट्ने तिमी, पैसासँग साट्ने तिमी, झुटो माया देखाएर यो सोझोलाई ढाट्ने तिमी, यो सोझोलाई ढाट्ने तिमी। मलाई होइन, मलाई होइन, पैसालाई माया गरिरहेछौ, पैसालाई माया गरिरहेछौ, पैसालाई माया गरिरहेछौ। बल्ल आज बुझे मैले पैसालाई माया गरिरहेछौ, पैसालाई माया गरिरहेछौ, पैसालाई माया गरिरहेछौ। खानु खायौ, लुट्नु लुट्यौ, अझै मैलाई दोष लाउँछौ, अझै मैलाई दोष लाउँछौ। मैले पनि हेर्दै जान्छु, तिमीले पनि कस्तो पाउँछौ, तिमीले पनि कस्तो पाउँछौ। खानु खायौ, लुट्नु लुट्यौ, अझै मैलाई दोष लाउँछौ, अझै मैलाई दोष लाउँछौ। मैले पनि हेर्दै जान्छु, तिमीले पनि कस्तो पाउँछौ, तिमीले पनि कस्तो पाउँछौ। मलाई होइन, मलाई होइन, धनलाई माया गरिरहेछौ, धनलाई माया गरिरहेछौ, धनलाई माया गरिरहेछौ। बल्ल आज बुझे मैले मेरो सोझोपनलाई माया गरिरहेछौ, मेरो सोझोपनलाई माया गरिरहेछौ।
मेरो प्राण र मेरो जीवन र प्राणमाथि सौदा गरेर गरेको मायाको अर्थ कसैले नबुझिदिँदा आज म पागल भएको छु, म पागल भएको छु। दुनियाँ आज स्वार्थी लाग्न थालेको छ। सिमरन, तिमीलाई मैले चोखो माया दिँदा तिमीले मेरो मायालाई पैसासँग किन साट्यौ? तिमीलाई मेरो चोखो माया होइन, पैसा चाहिएको रहेछ, पैसा चाहिएको रहेछ। किन मसँग देखावटी माया गर्यौ? किन आज मलाई घरको न घाटको बनायो? किन आज मलाई घरको न घाटको बनायो? आज म यो दुनियाँको एक मात्रै पागल हुन पुगेको छु, म पागल हुन पुगेको छु। जब जब म एक्लै हुन्छु सिमरन, तिम्रो यादमा म भक्कानिएर रुन्छु, म मरु कि बाँच्छु जस्तै हुन्छ। परिवारका सदस्य र साथीहरूले पनि मलाई सोध्न थाल्छन् तँलाई के भएको छ भनेर। म के भनौँ, म के भनौँ? तिमीले नै गरेका तिनी बाचा कसमहरू आज कहाँ गए सिमरन, आज कहाँ गए? तिमीले दिएका झुट्टा आश्वासनका शब्दहरू आज तिमीले नै किन बिर्सियौ हे छोरी, आज तिम्रो आवाज सुन्न मेरा कानहरू तर्सिन्छन्, तडपिएका छन्। हरेक समय अरू कसैको फोन आउँदा तिम्रो फोन हो कि भन्दै खुसी भएर उठाउन पुग्छु, तर अरूको फोन हुँदा निराश भएर तिम्रै बारेमा सोच्न थाल्छु। किन सिमरन म गरिब भएका कारणबाट मलाई छोड्यो होइन? किन सिमरन मलाई छोडेर गयो? एउटा गुनासो त मेरो आफैसँग छ। मैले तिमीसँगको प्रेम सम्बन्धको समयमा तिमीलाई दिन चाहिँ के सकेन, तर मैले मेरो चोखो माया त दिएकै हो नि। किन आज मेरो संसारमा कालो ग्रहण लगायो? किन कालो ग्रहण लगायो? किन आज बलेका सबै बत्ती निभाउन पुग्यौ? किन सिमरन, किन सिमरन? म भक्कानेर रुन थाल्छु। किन मलाई भक्कानेर रुन बाध्य बनायो? यता म तिम्रो यादमा पागल हुँदा तिमी भने अर्कैसँग मक्ख छौ होइन? आज भोलि सिमरन तिम्रो यादमा मलाई नसा पिउने बानी परेको छ। मेरो एउटा असल साथी पनि नसा नै बनेको छ। अब सिमरन मेरो जिन्दगी नसामा नै जाने भएको छ। मेरो जिन्दगी नसामा नै जाने भएको छ।
तिमी टाढा भएपछि नसा पिउने बानी भयो। हो तिमी टाढा भएपछि नसा पिउने बानी भयो। अब मेरो जिन्दगानी पिएर नै जानी भयो। अब मेरो जिन्दगानी पिएर नै जानी भयो। तिमी टाढा भएपछि नसा पिउने बानी भयो। तिमीलाई धेरै माया गर्थे, तिम्रै बन्ने चाह थियो। मैले कति माया गर्थे, तिमीलाई पनि थाहा थियो। तिमीलाई धेरै माया गर्थे, तिम्रै बन्ने चाह थियो। मैले कति माया गर्थे, तिमीलाई पनि थाहा थियो। तिमी टाढा भएपछि नसा पिउने बानी भयो। आखिर तिमीलाई पाइन मैले, जति धेरै चाहे पनि। तिमी सधैँ खुसी हुनु, मैले दुःख पाए पनि। आखिर तिमीलाई पाइन मैले, जति धेरै चाहे पनि तिमी सधैँ खुसी हुनु, मैले दुःख पाए पनि तिमी टाढा भएपछि नसा पिउने बानी भयो।
हो सिमरन, अब मलाई यो संसारमा कसैको पनि प्रवाह छैन। मलाई न त मेरो जिन्दगीको प्रवाह छ, न त मेरो नै। हिजोका लागि तडपिने यो मन सिमरन, आज तिम्रो लागि पनि तडपिराखेको भए पनि तिम्रो पनि मलाई प्रवाह छैन। रात दिन मेरा लागि आज भोलि एउटै भएको छ। म पागल भएको छु। तिम्रो याद र तिमीले भनेका शब्दहरूले मलाई सताइरहन्छ। यति बेला म बीच बाटोमा अल्पत्र परेको छु। किन सिमरन आज मलाई बीच बाटोमै अल्पत्र छोडेर गयो? किन बीच बाटोमै अल्पत्र छोडेर गयो? किन त्यसो गर्यो सिमरन? तिमीले नै भन्थ्यौ नि हजुरलाई म धेरै माया गर्छु, हजुरलाई म कहिले पनि छोडेर जाने छैन भनेर। तर किन आज यसरी छोडेर गयो? किन आज तिमीलाई निश्चल माया भन्दा पनि अरू नै प्रिय हुन लागे? किन मलाई केही पनि नभनी मलाई यसरी छोडेर गयो? किन सिमरन तिमीले यता पनि उता पनि मायाको नाटक गर्यौ? अरूसँग नै मैले बारम्बार देख्दा मलाई किन मायाको नाटक देखायो? तिमीलाई सम्पत्ति चाहेको रहेछ सिमरन। पैसा र माया फरक कुरा हुन्। सम्पत्ति दुई दिनको लागि मात्रै हुन्छ, जिन्दगी भरिलाई हुँदैन सिमरन। आज धेरै सम्पत्ति होला, भोलि त्यो सम्पत्ति नरहन पनि सक्छ सिमरन। तर जीवन कटाउने मान्छे राम्रो भए सधैँ सुख पाइन्छ। जीवनभर सुख र आनन्द सम्पत्तिले किन्न सकिँदैन सिमरन, जसका लागि निश्चल माया हुनुपर्छ। मेरो निश्चल मायामाथि किन यसरी खेलबाड गर्यौ तिमीले? किन यसरी खेलबाड गर्यौ? त्यसरी नै अरूले पनि तिम्रो मायामाथि खेलबाड नगरून् सिमरन। तिमी निर्मोही रहेछौ, तिमी निष्ठुरी रहेछौ, तिमी धोकेबाज रहेछौ सिमरन। अब केवल मलाई एउटा मात्रै आश छ, भगवानको दैलोमा कहिले जाउँला भनेर। भगवान पनि निर्मोही छ। भगवान मेरो बिन्ती सुनिदेऊ। मलाई अब यो संसारमा बाँच्ने इच्छा केही पनि छैन। मलाई लैजाऊ भगवान, मलाई लैजाऊ भगवान। ठिकै छ सिमरन, म जस्तै अरूलाई पनि घरको घाटको नबनाउनु, कसैलाई पनि बीच बाटोमै छोडेर नजानु, कसैसँग पनि देखापट्टि माया नगर्नु सिमरन। तिम्रो जीवन खुसीले भरियोस्। म जस्तो सुकै हालतमा भए पनि तिमी चाहिँ खुसी हुनु। म मरे पनि, म बाँचे पनि तिम्रो जीवन सधैँ खुसी भइरहोस् सिमरन। तिमीलाई मैले केही पनि भन्नु छैन, केही पनि भन्नु छैन। मेरा बग्रेली गुनासाहरू भनेर पनि के गरौँ सिमरन? मैले तिमीलाई चाहेको थिएँ, तर तिमीले अरूलाई नै चाह्यौ। तिमीलाई नै नपाएपछि सिमरन मलाई मरु कि बाँच्छु जस्तै भएको छ। म कतै मरे भने आउँछौ नि होइन? म मरेको खबर पाए आउँछौ कि आउँदिनौ सिमरन? म मरेको खबर पाए आउँछौ कि आउँदिनौ सिमरन?
म मरेको खबर पायौ भने आउँछौ कि आउँदिनौ? हो, म मरेको खबर पायौ भने आउँछौ कि आउँदिनौ? मैले झैँ माया गर्ने मान्छे पाउँछौ कि पाउँदिनौ? पाउँछौ कि पाउँदिनौ? म मरेको खबर पायौ भने आउँछौ कि आउँदिनौ?
खबर पायौ भने आउँछौ कि आउँदिनौ। बाँच तिमी जुनी जुनी सधैँ खुसी बन्नु, हो बाँच तिमी जुनी जुनी सधैँ खुसी बन्नु। मेरै भाग्य दोषी रहेछ कसलाई के नै भन्नु, मेरै भाग्य दोषी रहेछ कसलाई के नै भन्नु, कसलाई के नै भन्नु। म मरेको खबर पायौ भने आउँछौ कि आउँदिनौ।
कार्तिकजी, तपाईँको कथा र व्यथाप्रति हामीले भन्न सक्ने हामीसँग कुनै पनि शब्द छैन, तर पनि तपाईँले चोखो माया गर्दा गर्दै कसरी स्वार्थी माया गरेपछि के नै भन्न सकिन्छ र? आफ्नो जीवनलाई सम्हाल्नुहोस्। कसरी आफ्नो जीवनलाई सम्हाल्न सकिन्छ, कसरी राम्रो मान्छे बन्न सकिन्छ भन्ने बारेमा सोच्नुहोस्। राम्रो मान्छे बन्ने प्रयास गर्नुहोस्। तपाईँले उहाँभन्दा पनि राम्रो मान्छे पाउनुहुनेछ र पाउनुहोला, हाम्रो पनि शुभकामना छ। धेरै धेरै धन्यवाद पत्र पठाएर सहयोग गर्ने साथी कार्तिक वियोगी मायालुजीलाई। आजका लागि भने कार्यक्रमको समय सकिने लागेको जानकारी पर्दा पहाडीबाट प्राविधिक मित्र गोकुलजीले गरिराख्नु भएको छ। अन्त्यमा यदि तपाईँ पनि यस कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने ठेगाना पुनः एकपटक भन्न चाहे, कार्यक्रम प्रेम यात्रा, रेडियो कञ्चनपुर 92 मेगाहर्ज, गल्ली नम्बर 2, महेन्द्रनगर कञ्चनपुरमा यदि तपाईँले पत्र प्रेषित गर्नुभयो भने तपाईँका पत्रलाई हामी कार्यक्रममा उठान गर्नेछौँ। यदि कार्यक्रम सम्बन्धी तपाईँका सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने पनि यसै ठेगानामा लेखेर पठाउन सक्नुहुनेछ। यदि तपाईँ तत्काल प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079 524 396मा फोन गरेर पनि प्रतिक्रिया टिपाउन सक्नुहुनेछ भन्दै यतुन्जेलसम्म रेडियो सेट खोली सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। पत्र पठाउने मित्रलाई धन्यवाद र मेरो आवाज तपाईँको रस्ती बस्तीसम्म पुर्याउनका लागि सृजनशील औँलाहरू चलाएर सहयोग गर्नुभएकोमा प्राविधिक मित्र गोकुलजीलाई विशेष धन्यवाद दिँदै आजको यस बसाइबाट मिठो निन्द्रा अनि सुन्दर सपनी र उज्जवल भविष्यको कामना गर्दै म कार्यक्रम प्रस्तोता कुन्दन पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।
तिम्रो माया मेरो माया छुटाएर कहाँ गयो, तिम्रो माया मेरो माया छुटाएर कहाँ गयो। दुई दिनमै हाम्रो नाता टुटाएर कहाँ गयो, दुई दिनमै हाम्रो नाता टुटाएर कहाँ गयो।
तरी तोरी तो भए, ओ म तरी तोरी तो भए, म तरी तोरी तो भए, म तरी तोरी तो भए, केही बाँकी छैन अब। म तरी तोरी तो भए, ओ केही बाँकी छैन अब। मेरो सारा सर्वस्व नै उठाएर कहाँ गयो, ओ मेरो सारा सर्वस्व नै उठाएर कहाँ गयो। तिम्रो माया मेरो माया छुटाएर कहाँ गयो। मेरो चोखो माया भित्र, ओ मेरो चोखो माया भित्र, ओ मेरो चोखो माया भित्र, मेरो चोखो माया भित्र के को कमी पायो तिमीले। मेरो चोखो माया भित्र, ओ के को कमी पायो तिमीले। अर्कैलाई त्यो जवानी लुटाएर